नमस्ते सबैजनालाई, म हिमाल विक्रम छेत्रीको तर्फबाट म एक जुनियर सिभिल इन्जिनियर्स र सिभिल इन्जिनियर्सको एउटा स्टुडेन्ट्स है। र अर्को कुरा समाजलाई अध्ययन गरिरहेको एक व्यक्ति। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो देश नेपालमा चुनावको माहौल एकदमै गरमागरम छ हैन। यो बेला हामी र हाम्रा आफन्तजनहरू सबै, तपाईँ हामी सबैले एकदमै संयमित भएर हैन काम गर्नुपर्ने हुन्छ। किन भन्दा चाहिँ हामीले देशको नीति निर्माण बनाउने एउटा पक्ष, एउटा पाटोलाई हामी हैन सदनमा पठाउँदैछौँ। प्रतिनिधि सभा को लागि चाहिँ हामीले प्रतिनिधिहरू, हाम्रो क्षेत्रको प्रतिनिधिहरूलाई पठाउँदैछौँ। यो भनेको एकदम महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। यसले हामीलाई के गर्नेछ भन्दाखेरि चाहिँ 5 वर्षको लागि चाहिँ ढुक्क बनाउनेछ है। हाम्रो लोकतन्त्र र संविधानले दिएको अधिकार 5 वर्षसम्म होइन, बिचमा कहीँ केही भएन भने 5 वर्षसम्म मजाले ढुक्क भएर हामीले भोटिङ गर्नुपर्ने छैन। उहाँहरूले मजाले चाहिँ नीति निर्माणका कुराहरू होइन, नीति नियम बनाउने, अनि त्यसपछि बजेटका कुराहरूदेखि लिएर सबै कुराहरू उहाँहरूले नै गर्ने हो। सो यो अहिले तपाईँहरूको कस्तो छ भन्दा यो एकदमै हामीले चाहिँ संवेदनशील भएर हामीले उहाँ काम गर्नु जरुरी छ अहिले है। त्यसैले मैले अब आदरणीय दाजुभाइ होइन, दिदीबहिनीहरू, आमा बुवा सबै, तपाईँ हामी सबैजनालाई, म कुनै पार्टीको कार्यकर्ता पनि होइन, कुनै पार्टीमा म सपोर्ट पनि छैन होइन, तर कुनै पार्टीमा सपोर्ट पनि गर्दिनँ, कार्यकर्ता पनि होइन भन्दैमा मलाई पार्टी मन पर्दैन भन्ने पनि होइन। पार्टी मन त किन नपर्नु होइन, पार्टी त मन परिहाल्छ। अब किन मन नपर्ने भन्दाखेरि चाहिँ पार्टी किन मनपर्छ भन्दा पार्टी गलत होइन नि त। पार्टीभित्र भएका जुन हाम्रो मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू गलत भएको भएर न पार्टी गलत भएको हो। पार्टी सङ्गठनलाई गाली नगरौँ होइन, किन भन्दाखेरि चाहिँ प्रत्येक सङ्गठनहरू राम्रा छन्। सबै सङ्गठन, कुनै पनि सङ्गठनले चाहिँ नराम्रो गर भनेर त्यहाँ तपाईँको लिखित रूपमा कसैले पनि भनेका छैनन् क्या। सबै सङ्गठनले राम्रो गर्ने भनेका छन्। सबै सङ्गठनले हामी राम्रो गर्छौँ, देश विकासको लागि गर्छौँ, देशको लागि चाहिँ राम्रो सोच्छौँ, देशलाई हामी अगाडि बढाउँछौँ, के अरे राम्रो दिशामा लैजान्छौँ होइन भनेर भन्नुभएको छ। त्यसैले पार्टीलाई गाली नगरौँ। पार्टीभित्रका अब कुनै संलग्न व्यक्तिहरू हुन्छ, उहाँहरूलाई पनि गाली गर्ने भन्दा पनि विरोध गर्नुहोस्, गाली गर्नुहोस् भन्दिनँ म, विरोध गर्नुहोस् तर गाली चाहिँ नगर्नुहोस् होइन। किन भन्दा तपाईँले गाली गर्दा तपाईँको भ्यालु घट्ने हो क्या, उहाँहरूलाई त केही फरक पर्दैन। किन भन्दाखेरि चाहिँ उहाँहरू त अब अहिले गाली खानुहुन्छ होइन, चुनाव जित्नलाई भए पनि अहिले गाली खानुहुन्छ, अनि जितिसकेभन्दा पछाडि त उहाँहरू त अब तपाईँलाई थाहै छ होइन, जाने कहाँ हो होइन, फर्किने होइनन्, अझै पनि गर्ने त्यही नै हुन् है। किन भन्दाखेरि चाहिँ तपाईँहरूको अब चेन्ज आउनको लागि अलि बढी टाइम लाग्छ, सिस्टम चाहिन्छ। सिस्टम नभइसकेपछि जता पनि भनौँ न घोडाको लगाम भएन भने घोडा जतासुकै जान सक्छ क्या है, उसको आफ्नो इच्छा अनुसार जान सक्छ होइन। त्यही भएर नेपालमा सिस्टम अलि कडा छैन, लिखित रूपमा छ तर प्र्याक्टिकल छैन क्या। जसले जति जे भने पनि प्र्याक्टिकल छैन। त्यसैले प्र्याक्टिकल बनाउनको लागि चाहिँ तपाईँ हामीले नै अब भनौँ न आफ्नो ठाउँबाट कसरी हुन्छ दबाब दिने कुरा अथवा चाहिँ विरोध गर्ने कुराहरू चाहिँ देखि लिएर समर्थन गर्नुपर्ने कुराहरूलाई समर्थन पनि गर्नुपर्ने हुन्छ। सबै कुरा नराम्रा पनि हुँदैनन्, सबै मान्छे नराम्रा पनि हुँदैनन्। मैले भन्नु खोजेको मतलब सबै पार्टीभित्रका मान्छेहरू गलत छन् भन्नु खोजेको होइन क्या। पार्टीभित्रका कैयौँ मान्छेहरू राम्रा छन् तर कैयौँ मान्छेहरू नराम्रा पनि छन्, जसले गर्दा पार्टीलाई नै एउटा चाहिँ भनौँ न नराम्रो असर परिरहेको छ होइन, दललाई नै तपाईँको नराम्रो असर परिरहेको छ। त्यो कुरा बेग्लै भयो। हाम्रो मेन मुद्दा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फागुन 21 हो। फागुन 21सम्म तपाईँहरूले बुद्धि विवेक प्रयोग गरेर तपाईँहरूले सक्ने भनौँ न, तपाईँहरूले जानेको, तपाईँहरूको वरिपरि तपाईँले सिकेका र तपाईँले भोगेका तिता मिठा अनुभवलाई लिएर होइन तपाईँहरूले भोट हाल्ने हो। यदि तपाईँलाई भनौँ न विश्वास लागेको मान्छेलाई मात्र भोट दिनुहोस्, जसलाई विश्वास लागेको छैन, मेरो काका, मेरो भतिज, मेरो दाइ, मेरो अङ्कल होइन, यसरी भोट दिँदा गाह्रो हुन्छ है, गाह्रो हुन्छ है। त्यसैले त्यसरी नदिनुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँको काका सक्षम नहुन पनि सक्छ नि त, पल्ला घरको काका सक्षम हुनसक्छ होइन। किन भन्दा तपाईँको काकाले भ्रष्टाचार गरेको हुनसक्छ नि त, तर पल्ला घरको काकाले त भ्रष्टाचार नगरी स्वेच्छाले एउटा स्वस्थ तरिकाले चाहिँ भनौँ भावनाले उसले चुनावी एजेन्डामा आएको हुनसक्छ होइन। त्यसैले आफ्नोभन्दा पनि राम्रो रोजौँ होइन, देश विकासको लागि हो।
अब अर्को कुरा के भन्दाखेरि चाहिँ तपाईँले चुनेको प्रतिनिधि, तपाईँले चुनेको जुन प्रतिनिधि छ त्यो तपाईँको मात्र होइन क्या, तपाईँको क्षेत्रको प्रतिनिधि हो होइन। उसले तपाईँको जितेर गइसकेभन्दा पछाडि तपाईँको मात्रै विकास गर्ने होइन, होइन। जस्तो तपाईँको पार्टीको मात्रै विकास गर्ने होइन नि त, उसले त सबै नेताहरूको, सबै पार्टीको मेम्बर्सहरूलाई चाहिँ विकास दिनुपर्ने हुन्छ होइन। त्यसैले त्यस्तो नगरौँ होइन, राम्रो मान्छे पठाउँ जसलाई चाहिँ तपाईँले चाहिँ विश्वास गर्न सक्नुहुन्छ, जसले काम गर्न सक्ने तपाईँले चाहिँ सोच्नु भएको छ, उहाँहरूलाई सपोर्ट गरौँ, उहाँहरूलाई माथि पुऱ्याउँ। र उहाँहरूलाई माथि पुऱ्याइसकेपछि जसलाई चाहिँ आश भरोसा गर्नुभएको छ तपाईँहरूले, जसले चाहिँ पोलिटिक्समा विज्ञता हासिल गरेको छ उसैलाई पठाउँ है, अरूलाई पठाएर हुनेवाला छैन। किन भन्दाखेरि चाहिँ तपाईँ हामीलाई घाँस काट्न आउँछ अनि हामीले चाहिँ कम्प्युटर चलाउन जा भन्दा चाहिँ हुँदैन नि त। उता हामी हाम्रै स्टुडेन्ट्सहरूले भनौँ न, हाम्रै मान्छेहरूले कम्प्युटर चलाइरहेका हुन्छन्, उनीहरूलाई चाहिँ घाँस काट्न जा भनेर भन्दा अलि उचित हुँदैन होइन। त्यही भएर एउटा व्यक्ति सुहाउँदो काम भयो भने, उसको चाहिँ तपाईँको करियर सुहाउँदो काम भयो भने एकदमै धेरै राम्रो रिजल्ट आउँछ है। त्यसैले अब हामीले जति सकिन्छ आफ्नो बुद्धि विवेक प्रयोग गरेर राम्रो नेतालाई माथि पठाउँ है, राम्रो मान्छेलाई माथि पठाउँ र गाली चाहिँ नगरौँ। सबैभन्दा ठुलो कुरा नराम्रो शब्दहरू नबोलिदिनुहोस् है। तपाईँ हामीले नै नराम्रो शब्द बोल्न थाल्यौँ भने अनि पछाडिका जुन हाम्रो जुनियर जनरो छ होइन, जुनियरहरू हुँदै हुनुहुन्छ, जुन भविष्यका हामी कर्णधार भनेर भनिरहेका छौँ, उहाँहरूले के सिक्ने होइन। अब तपाईँले बोलेको कुरा संसारभरि सबै मान्छेले सुन्छन्। त्यसैले चाहिँ तपाईँले राम्रो कुरा बोलिदिनुहोस्, नराम्रो कुरा नबोल्नुहोस् होइन। तपाईँले तपाईँको भ्यालु बढाउनु छ भने गाली नगर्नुहोस् क्या, तपाईँको भ्यालु घट्ने काम नगर्नुहोस्, तपाईँको भ्यालु बढाउनुहोस् है। चुपचाप बस्दा पनि भ्यालु बढ्दो रहेछ भन्ने कुरा त तपाईँले बुझिसक्नुभयो त होइन, बुझिसक्नु भएको छ। हामी चाहिँ विरोध गर्नको लागि गाली नै गर्नुपर्छ भन्ने छैन नि त। हामीले उहाँसँग भेटेर होइन, अथवा चाहिँ एउटा स्वच्छ तरिकाले जसको विरोध गर्दै हुनुहुन्छ तपाईँहरू, उहाँलाई चाहिँ भनौँ न उहाँसँग चित्त नबुझेको कुराहरू छ भने भनौँ न उहाँलाई नै गएर भेट्नु भन्न सक्नुहुन्छ, यस्तो भएन त्यस्तो, उहाँ आउँदै हुनुहुन्छ, उहाँकै अगाडि भनौँ न उहाँलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ अब विरोध गर्नुभन्दा अब फागुन 21मा चुनाव आउँदैछ, गएर भोट अर्कैमा हालिदिनुहोस् न, त्यो पनि विरोधै त हो नि होइन। गाली नै गर्नुपर्छ भन्ने छ त? छैन नि त होइन। त्यसैले गाली चाहिँ नगर्नुहोस्। मेरो सबभन्दा ठुलो आग्रह भनेको चाहिँ गाली नगर्नुहोस् है। हामी नेपालीहरू एउटा एकदमै संस्कारी छौँ, यो हाम्रो एउटा पहिचान हो, यसलाई हामीले चाहिँ गर्नु हुँदैन, हराउनु हुँदैन। यसलाई चाहिँ हामी नेपालीहरूले चाहिँ एउटा चाहिँ संसारभरि हामीले चाहिँ शान्तिको देश भनेर चिनाएका जुन हाम्रा पुर्खाहरू छन्, उनीहरूको त्यो एउटा उसलाई चाहिँ हामीले चाहिँ चेन्ज गरिदिनु हुँदैन, नराम्रो छाप चाहिँ हामीले पारिदिनु हुँदैन। हाम्रो इतिहासलाई हामीले जोगाएर राख्नुपर्छ। सो गाली नगर्नुहोस्, जति सकिन्छ राम्रो मान्छेलाई भोट दिनुहोस्, राम्रो मान्छे पठाउनुहोस् माथि होइन। त्यति गऱ्यो भने देश बन्छ, नभए अब यसमा अलि भन्न सकिन्न है। अहिले बुद्धि विवेक पुर्याउनु पर्ने बेला हो। सबैलाई आफ्नो बुद्धि विवेक राम्रोसँग प्रयोग गर्न अनुरोध गर्दछु।